I am Anil YouTube च्यानललाई सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियो हेर्नको लागि बेल आइकन पनि थिच्नुहोस्।
नमस्ते, म अनिल गुरुङ। आज म फेरि अर्को भिडियो लिएर आएको छु। आज चाहिँ म पोथीको बारेमा भन्न गइरहेको छु भने त्योभन्दा पहिला म केही भन्न गइरहेको छु। योभन्दा अगाडि मैले जति पनि भिडियोहरू हालेको छु तिनीहरू सबै विशेष छन् र किन विशेष छन् भन्दाखेरि यी कुखुराहरूले पारेको अन्डाबाट चाहिँ चल्ला उत्पादन गर्ने भएको कुराले हामीले धेरै कुराहरू जान्नै पर्ने हुन्छ। जस्तै पोथीदेखि लिएर अन्डा कसरी टिप्ने, कस्तो प्रकारको अन्डाबाट चल्ला निकाल्ने र कस्तो प्रकारको भाले राम्रो नराम्रो र कसरी स्टोर गर्ने भन्ने कुराहरू एकदमै महत्त्वपूर्ण हुने गर्दछन्। यो चाहिँ कोरियाको हो, यो नेपालको होइन। म चाहिँ कोरियामा छु अहिले। यो पोथीको ढाडमा प्वाखै प्वाख छ, एउटा पनि खुइलिएको छैन। यस्तो कुखुराले यस्तो पोथीले पारेको अन्डाबाट पनि चल्ला राम्रो उत्पादन हुँदैन र यसबाट पनि यसको नि ढाडमा रौँ छैन। यसले पारेको अन्डाबाट पनि चल्ला उत्पादन हुँदैन र यसको नि ढाडमा रौँ छैन। यसले पारेको अन्डाबाट पनि चल्ला उत्पादन हुँदैन। यहाँ पनि छ अर्को यही। र कस्तो प्रकारको कुखुराले पारेको अन्डा राम्रो चल्ला राम्रो निक्लिन्छ भन्दाखेरि यो ढाड खुइलिएको, ढाडमा रौँ नभएको यस्तो। यसरी ढाडमा रौँ नखुइलिएको चाहिँ एकदमै कम हुन्छ भने ढाडमा रौँ खुइलिएको चाहिँ प्रशस्तै हुन्छ। ढाडमा रौँ खुइलिएको भाले चरेको, भाले लाएको, ढाडमा रौँ नखुइलिएको भाले नलाएको भन्ने कुरा बुझिन्छ। भाले नलाएको कुखुराको अन्डाबाट चाहिँ चल्ला उत्पादन हुँदैन। त्यो सबैलाई थाहा भएकै कुरा होला।